यहाँहरूलाई हार्दिक स्वागत छ मेरो सफाइ अभियानमा। र आज 2083 सालको दोस्रो दिन, हामी अहिले पनि नयाँ वर्ष उत्सव मनाइरहेका छौँ। नयाँ वर्षको यहाँहरू सम्पूर्णलाई शुभकामना दिन चाहन्छु। हिजो 1 गते म बिहानदेखि एकदमै व्यस्त थिएँ अनि बाहिर निस्किन पाइनँ। तथापि आज चाहिँ म एकदमै यो मनमोहक डाँडा थाम डाँडामा आएको छु है। र म हिजो दिनभरि मेरो मनमा यो थाम डाँडामा धेरै मान्छेहरू आउनुहुन्छ, लगभग मैले धेरैजनासँग कुरा गर्दाखेरि 1000भन्दा बढीको सङ्ख्यामा यहाँ मानिसहरू आउनुभयो नयाँ वर्ष मनाउनको लागि, घुमघाम गर्नको लागि। अनि मेरो मनमा चाहिँ चिसो पसिरहेको थियो, आज यो थाम डाँडामा कति धेरै मान्छेले फोहोर गरे भनेर है, प्लास्टिकहरू फाले भनेर। नभन्दै आज म बिहानै उठेर अनि यहाँ आइपुगेँ, योभन्दा माथि जाने छैन। यति धेरै फोहोर टिपेको छु, अझै टन्नै फोहोर छ है। अब यो कति दिन लाग्ने यहाँको फोहोर सफाइ गर्नलाई। तपाईँहरू जानेर नजानेर भए पनि फोहोर फाल्नुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हिजो मैले कतिजना थाम डाँडाबाट फर्किनेहरूलाई सोधेँ के खानुभयो, धेरैजनाको उत्तर थियो चाउचाउ अनि चिप्सहरू, त्यस्तै चिसोहरू। अनि कहाँ फाल्नुभयो त त्यो खोलहरू भनेको, हामीले त त्यहीँ फाल्यौँ भनेर धेरैजनाले जिब्रो पनि टोक्नु भएको थियो। अनि यो प्लास्टिकले गर्ने असरको बारेमा उहाँहरूलाई बताएँ र फेरि फेरि चाहिँ जहाँ गए पनि त्यसरी प्लास्टिक र बोतलहरू नफाल्नको लागि उहाँहरूसँग अनुरोध गरेँ र आफू पनि नफाल्नुहोस्, अरूलाई पनि भन्नुहोस् है भनेर मैले उहाँलाई सम्झाएर पनि पठाएँ। पढेर पनि अशिक्षित छौँ भन्ने गरेको छु। साँच्चीकै हामी पढ्न त पढेका छौँ, अक्षर चिन्ने कामभन्दा धेरै कुराहरू चाहिँ फरक भएको छैन कि जस्तो लाग्छ हाम्रो जीवनमा। जुन चाहिँ हामी यति सानो कुराहरू जो प्लास्टिकले चाहिँ वातावरणलाई असर गर्छ, यसको सौन्दर्यतामा, माटोलाई, अनि यसले चराचुरुङ्गी जनावरलाई र हामी मानव सबैलाई नै असर गर्छ भन्ने कुरा सायद चेतना अलिकति कम भएको हो कि भन्ने चाहिँ मलाई महसुस हुन्छ। 2083 सालमा यस्ता कुराहरू आफूबाट निस्केको फोहोरहरूलाई ठिक ठाउँमा व्यवस्थापन गऱ्यौँ भने जताततै फोहोर हुँदैन। अनि यति राम्रो सुन्दर होइन ईश्वरले दिएको सृष्टिलाई तपाईँ र मैले बचाउनु पर्नेमा झन् यसलाई हामीले बिगारिरहेका छौँ। कम्तीमा हामीले बचाउन सकेनौँ भने पनि आफूबाट नबिगारौँ भन्ने विनम्र अनुरोध गर्न चाहन्छु। हामीलाई देशले के दियो भन्दा पनि मैले देशलाई के योगदान गरेँ भन्ने कुरा प्रश्न धेरै उठोस्, आफूलाई त्यस्तो लागोस्। देशलाई योगदान गऱ्यौँ भने देशले हामीलाई पनि दिन्छ। सजाउन नसके पनि नबिगारौँ भन्ने चाहिँ मेरो यो अभियान हो। आजलाई यति भन्न चाहन्छु र यो भिडियोलाई हेर्नुभयो, सुन्नुभयो, तपाईँलाई धेरै धन्यवाद। यदि तपाईँले पनि यो प्लास्टिकहरू फाल्ने बानी तपाईँको छुटेको छैन भने अबदेखि छुटाउनुहोस् र अरूलाई पनि यसरी नै बताउनुहोस्, ताकि हामी आफ्नो वातावरणलाई स्वच्छ राख्न सकौँ, आफ्नो बानीलाई सुधार्न सकौँ, हामी एउटा सभ्य नागरिक, सभ्य समाज सिर्जनामा योगदान गरौँ भन्ने अनुरोध गर्छु। यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला। मेरो टिकटक र फेसबुकलाई फलो गरिदिनु होला। मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। धेरै धेरै धन्यवाद।